नमस्कार, नेपाल टाइम्समा स्वागत छ। चौथो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली बेला बेला आफ्ना अभिव्यक्तिका कारण चर्चामा आइरहने पात्र हुन्। पछिल्लो समय उनले कार्यभार सम्हाले यताका 2 हप्तामा भएका सरुवा, बढुवा र बर्खास्तको विषयले भने अर्को चर्चा थपिएको छ। केही दिन अघि मात्रै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा संलग्न उच्च तहका बिचौलिया बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पक्राउ गर्ने डीआईजी मनोज केसीलाई गृह मन्त्रालयले आकस्मिक रूपमा सरुवा गरेको अवस्थामा नेपाल सरकार मन्त्रीपरिषदको सोमबारको बैठकले अर्थ, संचार, ऊर्जा, संघीय मामिला, अख्तियार लगायतका अति महत्वपूर्ण मन्त्रालय र आयोगहरूमा एकै पटक 21 जना सचिवको सरुवा र 5 देशका राजदूत फिर्ता बोलाउने तथा 18 देशमा नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको छ। यस्तै सरकारले 3 प्रदेशमा नयाँ प्रदेश प्रमुख पनि नियुक्त गरेको छ। बैठकले बागमती, लुम्बिनी र कर्णाली प्रदेश प्रमुख नियुक्त गरेको हो। बैठकले बागमतीमा दीपक प्रसाद देवकोटा, लुम्बिनीमा कृष्ण बहादुर घरती र कर्णालीमा यज्ञराज जोशीलाई प्रदेश प्रमुखमा नियुक्त गरेको हो। देवकोटा एमालेका तथा घरती र जोशी कांग्रेसका नेता हुन्। सरकार सञ्चालनको सुरुकै 2 हप्तामा राजदूतदेखि प्रदेश प्रमुख फेर्नुपर्ने र 21 मन्त्रालयका सचिवको सरुवा गर्नुपर्ने अवस्था किन आयो त? के राजदूत र प्रदेश प्रमुख नफेर्दा सरकार असफल हुने डर थियो त? एमाले र कांग्रेस बीच अकस्मात भएको मिलनले राजनैतिक समीकरण बदलिएर एमाले अध्यक्ष रहेका केपी ओलीको नेतृत्वमा कांग्रेस एमालेको संयुक्त सरकार बनेपछि गत बिहिबार मात्रै गृह मन्त्रालयले डीआईजी डाक्टर मनोज केसीलाई विशेष ब्युरोमा खटाएको 2 महिना नहुँदै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाएको थियो। गत जेठमा बढुवा भए लगतै केसीको ब्युरोमा सरुवा भएको थियो, तर 2 महिना नहुँदै उनको फेरि सरुवा गराइँदै ब्युरोमा डीआईजी राजन अधिकारीलाई जिम्मेवारी दिएको छ। उनको सरुवाको विषय संसदमा समेत उठेको थियो। त्यस लगतै फेरि प्रदेश प्रमुखहरू राजनीतिक परिवर्तनको शिकार बनेका छन्। अर्थात् सरकारले 3 प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरेको छ। मन्त्रीपरिषदको सोमबारको बैठकले बागमती, लुम्बिनी र कर्णाली प्रदेश प्रमुख नियुक्त गरेको हो। बैठकले बागमतीमा दीपक प्रसाद देवकोटा, लुम्बिनीमा कृष्ण बहादुर घरती र कर्णालीमा यज्ञराज जोशीलाई प्रदेश प्रमुखमा नियुक्त गरेको हो। देवकोटा एमालेका तथा घरती र जोशी कांग्रेसका नेता हुन्। मन्त्रीपरिषदको उक्त बैठकले सोमबार नै 21 जना सचिवको सरुवा समेत गरेको छ। मन्त्रीपरिषद स्रोतका अनुसार अर्थ सचिवमा रामप्रसाद घिमिरेलाई सरुवा गरिएको छ। उनी अर्थमा राजस्व सचिवको रूपमा कार्यरत थिए। अर्थ सचिव मधु मरासिनीलाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरिँदा राजस्व सचिवमा भने वाणिज्य मन्त्रालयबाट दिनेश कुमार घिमिरेलाई ल्याइएको छ। पहिलो महिला संचार सचिव बनेकी राधिका अर्याललाई उपराष्ट्रपति कार्यालयबाट संचार सचिवमा ल्याइएको छ। शक्तिशाली मानिएको गृह मन्त्रालयमा भने एक नारायण अर्याललाई यथावत राखिएको छ। त्यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौलालाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा गरिएको छ। संघीय मन्त्रालयमा सार्वजनिक खरिद अनुगमन कार्यालयमा रहेका भरत मणि सुवेदीलाई लगिएको छ। उता पूर्व अर्थ सचिव तथा राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव अर्जुन प्रसाद पोखरेललाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा गरिएको छ। भूमिका गोकर्णमणि दुवाडीलाई तथ्याङ्क कार्यालयमा सरुवा गरिएको छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका रामेश्वर दंगाललाई रक्षा सचिवमा पठाइएको छ भने रक्षाका किरण शर्मालाई प्राकृतिक स्रोत तथा वित्त आयोगमा सरुवा गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा मन्त्रालयमा सरुवा गरिएको छ भने ऊर्जा आयोगका केशव कुमार शर्मा बिडारीलाई भौतिक मन्त्रालयको सचिव बनाइएको छ। खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरिँदा नेपाल ट्रस्टमा रहेकी प्रमिला देवी बज्राचार्यलाई खानेपानी मन्त्रालयको सचिवमा सरुवा गरिएको छ भने सतर्कता केन्द्रमा रहेका राम आधार शाहलाई नेपाल ट्रस्टमा सरुवा गरिएको छ। त्यस्तै प्रधानमन्त्री कार्यालयमा रहेका नारायण प्रसाद दुवाडीलाई राष्ट्रपति कार्यालय पठाइएको छ भने संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीलाई सार्वजनिक खरिद अनुगमन कार्यालय पठाइएको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगमा रहेका मधुसूदन बुर्लाकोटीलाई वाणिज्य सचिवमा सरुवा गरिएको छ। लोकसेवा आयोगका सचिव राजकुमार श्रेष्ठलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ। लोकसेवामा राष्ट्रपति कार्यालयबाट दिल्लीराम शर्मालाई पठाइएको छ भने श्रम तथा रोजगार मन्त्रालयका सचिव घनश्याम उपाध्यायलाई अख्तियारको सचिवमा पठाइएको छ।
अर्कातर्फ सरकारले 5 देशका राजदूत फिर्ता बोलाउने र 18 देशमा नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको सोमबार बसेको बैठकले सरकारलाई अस्ट्रेलिया, चीन, श्रीलंका, रसिया र दक्षिण अफ्रिकाका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। चीनका राजदूत विष्णु पुकार श्रेष्ठ, अस्ट्रेलियाका कैलाश राज पोखरेल, रूसका मिलन तुलाधर, श्रीलंकाका वासुदेव मिश्र र दक्षिण अफ्रिकाका राजदूत दानबहादुर तामाङलाई फिर्ता बोलाइएको छ। यस्तै अमेरिका, बेलायत, दक्षिण कोरिया, रसिया, कतार, चीन, Denmark, Malaysia, Portugal, Pakistan, Bharat, Australia, Saudi Arab, Africa, Israel, Sri Lanka, Spain र जर्मनीका लागि नयाँ राजदूत नियुक्तिका लागि सिफारिस गरेको छ। सरकारले भारतमा शंकर शर्मालाई नै निरन्तरता दिने भएको छ। संविधानको धारा 282 मा राजदूत र विशेष प्रतिनिधि सम्बन्धी व्यवस्था रहेको छ, जसमा संविधानको धारा 283 मा समावेशी सिद्धान्त बमोजिम नियुक्त गर्नुपर्ने व्यवस्था छ। तर विभिन्न मन्त्रालय तथा आयोगका सचिवहरूलाई ओली नेतृत्वको सरकारमा सञ्चालन भए लगतै सरुवा बढुवा र विभिन्न 18वटा देशमा राजदूत सिफारिस गरिएपछि यो विषय आज संसदमा पनि उठेको छ। प्रमुख सत्ता घटक रहेको नेपाली कांग्रेसकै सांसद जीवन परियारले समावेशिताको विषय संविधानमै रहेको स्मरण गराएका छन्। सांसद परियारले भनेका छन्, हिजो मात्र नेपाल सरकारले मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। संविधानको यो मर्म अनुसार राजदूत सिफारिस हुनुपर्ने सांसद परियारको माग छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अशोक कुमार चौधरीले पनि राजदूत सिफारिस समावेशी नरहेको बताएका छन्। उनले भनेका छन्, यो सरकार साँच्चै संविधान विरोधी हुन पुगेको छ। यसको सुरुवात मन्त्रीपरिषद गठनदेखि भएको थियो। सरकारले गरेको पछिल्लो निर्णय अनुसार 18 देशमा राजदूत सिफारिस गर्दा एउटा पनि थारू, मधेसी, दलित, मुस्लिम, सीमान्तकृत र पिछडिएका क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ। सरकारलाई समावेशितालाई ख्याल गरेर अगाडि बढ्न सांसद चौधरीले आग्रह गरेका छन्। यसरी सरकारको नेतृत्व सम्हाले लगतै ओली सरकारले गरेको सरुवा बढुवा तथा राजदूत फिर्ती र प्रदेश प्रमुखको बर्खास्ती र नियुक्तिको निर्णयलाई तपाईले भने कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।